हुन्छ, सम्पूर्ण जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। र साँच्चै नै आज तपाईहरुको बीचमा मैले एउटा महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्न आएको छु। त्यसले गर्दा हजुरहरूलाई म धेरै धेरै धन्यवाद साथै जय मसीह भन्न चाहन्छु, किनकि तपाईहरुको कृपा र तपाईहरुको दयाले गर्दा आज च्यानल यो स्तरसम्म आइपुगेको छ। यी सबै कुराको लागि तपाईलाई म धन्यवाद भन्न चाहन्छु। र आज फेरि तपाईहरुको बीचमा मैले एउटा महत्त्वपूर्ण विषय, जस्तो मैले अस्ति प्रतिज्ञा गरेको थिएँ कि साँच्चै नै तपाईहरुको बीचमा सुसमाचार भनेको चाहिँ के हो त्यस विषयलाई लिएर म फेरि भिडियो बनाउनेछु भनेर मैले चाहिँ भनेको थिएँ। र आज त्यही कुरालाई पुरा गर्दै आजको विषय चाहिँ सुसमाचार भनेको के हो भन्ने विषयलाई लिएर चाहिँ म बातचित गर्न आएको छु। त्यसले गर्दा हजुरहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु, यो भिडियोलाई कम्पलसरी लाइक गर्नुहोला र हजुरहरूका मित्रहरूलाई सेयर गर्न नभुल्नुहोला। र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भनेदेखि यो भनौँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र साँच्चै आउनुहोस्, अब हामीहरू मुख्य विषयमा गएर बातचित गरौँ। सुसमाचार भनेको के हो र सुसमाचार चाहिँ केलाई भनिन्छ भनेदेखि सुसमाचार भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जस्तो आज हामीहरू देख्छौँ कि परमेश्वरले जो उत्पत्तिको किताबमा उत्पत्तिको 3 अध्यायको 15 पदमा उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि तैँले यस स्त्रीलाई बहकाइस्, त्यस कारणले गर्दाखेरि तेरो र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु भनेर प्रभुले भन्नुभएको थियो। जस्तो कि समस्त कुरा जो अधिकार जो मसँग थियो त्यो कुरा साँच्चै यो सन्तान मानिसहरू चाहिँ मसँग जडित भएर रहेका थिए, तर आज तैँले बहकाइस् र आज मबाट अलग पारेर लगिस्, तर एक दिन तँलाई यही स्त्रीको सन्तानले नै तेरो शिर कुच्याउनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। भनेदेखि आज त्यही कुरा चाहिँ पुरा गर्दै जस्तो शैतानले भनौँ मानिसलाई चाहिँ गुमराह बनाएको थियो, यस संसारमा समस्त अधिकार जमाएको थियो र त्यो अधिकारबाट चाहिँ शैतानबाट चाहिँ भनौँ स्वतन्त्र पारेर खोसेर ल्याउँदै गर्नको लागि परमेश्वर स्वयं सुसमाचार भएर अर्थात् येशू भएर संसारमा आउनुभयो र साँच्चै सुसमाचार नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त येशू ख्रीष्ट चाहिँ यस संसारमा आउँदै गर्दाखेरि चाहिँ भाइ उहाँले चाहिँ भनौँ आएर गर्नुभएको कार्य अनि सुसमाचारको कार्य चाहिँ कस्तो प्रकारले प्रचार गर्नुपर्ने हो भन्ने कुरालाई म आज तपाईँको बिचमा अलिकति राख्नेछु। विशेष गरी आजको दिन साँच्चै मोटिभेस प्रचारकहरूले चाहिँ आज के गर्छ भनेदेखि यस्तो प्रकारको प्रचारकहरू निक्लेको छ कि आज परमेश्वरको इच्छाको प्रचार होइन, तर आज मानिसलाई मनपर्ने, मानिसलाई लोभ्याउने त्यस्तो खालको प्रचार गर्छ है। किनभनेदेखि मनी मिराकल्स अरे, त्यहाँबाट के भन्छ ले ह्यान्ड प्रेयर होइन। त्यसरी भनौँ आज ठुल्ठुलो प्रचारक प्रोफेटहरूलाई प्रार्थना गराउँदै गर्दाखेरि चाहिँ उसको घरमा पैसा आउने, नोकरी आउने, त्यसरी विदेशको भिसा लाग्ने अनि भनौँ त्यस्ता प्रकारका धेरै मानिसलाई मोटिभेट गरेर प्रचार गर्छ, मानिसलाई लोभ्याएर चाहिँ भनौँ प्रचार गर्ने प्रचारकहरू छन्। भनेदेखि चाहिँ आज साँच्चै परमेश्वरले कि त्यस्तै प्रकारको प्रचार गर्न भन्नुभएको छ, सुसमाचार भनेको त्यही हो त भनेर हामीहरू भन्छौँ भनेदेखि त्यसो होइन। सुसमाचारको निम्ति मैले तपाईँलाई चार प्रकारको प्रक्रिया चाहिँ मैले लिएर आएको छु। त्यो चाहिँ कहाँ छ भन्नुहुन्छ भनेदेखि लुकाको किताब 4 अध्यायको 18 पदमा सुसमाचारको वास्तविकता, प्रभु येशू ख्रीष्ट संसारमा आउनुको मेन उद्देश्य चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि लुकाको किताब 4 अध्यायको 18 पदमा गएर पढ्नुभयो भनेदेखि त्यहाँनिर स्पष्टसँगले बुझ्नुहुन्छ। सबैभन्दा पहिला सुसमाचारको पहिलो अंश चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि गरिबहरूलाई सुसमाचार सुनाउनु। गरिब भनेको चाहिँ को हो? आज साँच्चै मान्छेको 3 तला, 7 तला, मान्छेको 10 तला, 15 माला बिल्डिङहरू पनि छ, तर पनि मानिस गरिब छ। परमेश्वरलाई नचिन्नु, जसले चाहिँ आज परमेश्वरको स्वर्ग राज्यको भनौँ अधिकार नपाउनु चाहिँ सबैभन्दा ठुलो गरिब हो। आज गरिब को हो भन्नुहुन्छ भनेदेखि त्यो हो जसले चाहिँ आज भनौँ शरीर त केही समय छ मान्छे होइन, केही समय हाम्रो शरीर छ, तर एक दिन मर्नु निश्चित छ, मृत्यु निश्चित छ। प्रत्येक मानिस जो जन्मिन्छ त्यसको मृत्यु पनि साथसाथ लिएर आएको छ। तर मृत्युपछि दुईटा गन्तव्य स्थान छन्, एउटालाई भन्छ स्वर्ग, एउटालाई भन्छ नर्क, होइन। हरेक शास्त्र, हरेक धर्मशास्त्रमा त्यो कुरा चाहिँ उल्लेख छ। तर जसले चाहिँ आज त्यो स्वर्ग राज्यको अधिकार पाएको छैन त्यो गरिब हो।
अनि त्यस्तो गरिबलाई सुसमाचार सुनाउनु सबैभन्दा पहिला प्रभु परमेश्वरको उद्देश्य थियो। त्यो उद्देश्य लिएर येशू ख्रीष्ट संसारमा आउनुभयो। त्यसले गर्दाखेरि आज गरिबलाई सुसमाचार सुनाउनु हरेक विश्वासीको प्रचार हुनुपर्छ। हरेकको प्रचार गर्नेको प्रचारको शैली गरिबलाई सुसमाचार सुनाउनु। त्यसले गर्दा येशूले भन्नुभयो सबै देशका जातिलाई सुसमाचार प्रचार गर। त्यो चाहिँ आज एउटा विश्वासीको फर्ज छ। आज कसैलाई धनी बनाउनु, कसैको विदेश भिसा झराउनु, कसैको ब्याङ्कमा मनी मिराकल्स हुनु त्यो होइन। तर के छ भनेदेखि कोही रोगी बिमारी मात्रै निको पार्नु त्यो पनि परमेश्वरको उद्देश्य होइन। तर एउटा विश्वासीले अर्को विश्वासीलाई सुसमाचार सुनाउनु, अर्थात् एउटा विश्वासीले एउटा गरिबलाई सुसमाचार प्रचार गर्नु चाहिँ परमेश्वरको इच्छा हो। अब दोस्रो, कैदीहरूलाई छुटकारा दिनु। कैदी भनेको चाहिँ के भन्नुहुन्छ भनेदेखि शैतानको दासमा परेका, पापको दलदलमा फँसेका, विभिन्न प्रकार है आज जो चाहिँ मानिसले चाहिँ भनौँ त्यो पापबाट बच्न खोज्दै गर्दा त्यो आज विभिन्न आज हेर्नु कस्तो प्रकारले माने शैतानले कैद बनाएर उसको कैद खानामा राखेको छ। आज ड्रग खाने विभिन्न प्रकार मान्छेहरू जुन चाहिँ कुरो घर परिवारले नरुचाउने कुरामा लागिरहेको, व्यभिचारमा डुबेको, मद्यपानमा डुबेको, अनि त्यसरी आज अरू धेरै ठुलो ठुलो कुराहरू छन् है, यस्ता पापमा फँसेको जो चाहिँ आज चोर डकाइत आदि यी सबै चाहिँ के हुन् भन्नुहुन्छ भने शैतानले उसको कैदमा लगेर राखेको। किनभने म गर्दिनँ भन्दा धेरैजना मान्छेले गलत गरेर यो गलत हो भनेर बुझ्दछ, किनकि तर पनि आज त्यहाँबाट निस्किन सकेको छैन, त्यहाँबाट फर्किन सकेको छैन, होइन? त्यस्तो प्रकारले चाहिँ मानिसहरू चाहिँ पापको दलदलमा फँसेको छ। अनि त्यस्तालाई छुटकारा दिन उहाँको यो सुसमाचार हो। येशूले भन्नुभयो ती छुट गर्नको लागि म संसारमा आएको हुँ भनेर येशूले भन्दै हुनुहुन्छ। त्यो चाहिँ सुसमाचारको दोस्रो नम्बर, दोस्रो खण्ड के रहेछ भन्नुहुन्छ भनेदेखि कैदीहरूलाई छुटकारा दिनु। त्यसरी धेरै कैदमा परेकाहरू छन्, शैतानको दासत्वमा परेका। अब तेस्रो नम्बर कुरा चाहिँ त्यहाँ के पाइन्छ भनेदेखि अन्धाहरूलाई दृष्टि दिन। अन्धा त्यो हुन् जसले धर्मशास्त्र पनि पढ्छन्, सबै कुरा बुझ्छन्, तर ईश्वरलाई चिनेका छैनन्। आज यहाँ संसारमा यस्तो प्रकार पनि छ कि नास्तिक एथेस्ट भएर हिँडेका छन्। कतिजना चाहिँ आफैले गरेको यही नै सही हो है, विभिन्न प्रकारले चाहिँ भनौँ आफ्नो हातले ओ ईश्वर त यस्तो पो थियो होला, त्यस्तो पो थियो होला आज होइन, बा दसवटा हात भएका ईश्वर थिए, बा चाहिँ भनौँ 10वटा टाउका भएका यी पो होला नि ईश्वर। त्यस्तो प्रकारले मानिस आज ईश्वरलाई नदेखेर अन्धो भइरहेको छ। ती अन्धाहरूलाई दृष्टि दिन त चाहिँ म आएको हुँ भन्नुहुन्छ सुसमाचार। त्यो अन्धाहरू जसले चाहिँ ईश्वरलाई देखेको छैन, ईश्वरलाई नदेख्नु नै अन्धा हो। संसारका विभिन्न कुराहरू देखेको छ, ए धन सम्पत्ति भनौँ विभिन्नका संसारका विभिन्न कुराहरू आज आँखाले देख्छ, तर पनि ईश्वरलाई देख्न सक्दैन। ईश्वरलाई हामीहरू परमेश्वरको बारेमा सुसमाचार सुनाउँछौँ वा ईश्वरको बारेमा कुरा गर्छौँ भनेदेखि आ त्यो केही होइन, कसले देखेको छ र, होइन? त्यस्तो प्रकारले मानिस अन्धो भइरहेको छ। त्यसले गर्दाखेरि त्यस्ताहरूलाई दृष्टि दिनु त्यो एउटा सुसमाचार हो। विशेष गरी आज हामी विश्वासीको फर्ज, विश्वासीले प्रचार गर्नुपर्ने मेन भनौँ शैली, मेन तरिका मानिसको चाहिँ भनौँ विश्व सारमन चाहिँ के हुनुपर्दछ भनेदेखि यिनैभित्रमा हुनुपर्दछ। यो हो परमेश्वरको इच्छा। त्यसले गर्दा येशूले भन्नुभयो साँच्चै नै मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यको हकदार हुँदैनन्। साँच्चै मत्तीको किताब 7 अध्यायको 22 पदमा 21 र 22मा पढ्यो भने हामी त्यहाँ पाउँछौँ कि साँच्चै मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्ग राज्यको हक अधिकार हुँदैनन्, तर जसले पिताको इच्छा पालन गर्छ त्यो मात्रै स्वर्ग राज्यमा प्रवेश गर्नेछ। त्यसले गर्दाखेरि आज परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्ने कुरा आज तपाईँ र मैले सो जान्नुपर्नेछ। र त्यसरी अब अन्तिम 4 नम्बर होइन, चौथो इच्छा परमेश्वरको उद्देश्य चाहिँ के रहेछ? 4 नम्बर चौथो उद्देश्य भन्नुहुन्छ भनेदेखि थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन। थिचोमिचोमा आज विभिन्न प्रकारले थिचोमिचोमा परेको छ, पापको थिचोमिचोमा परेको छ, चारैपट्टिबाट चाहिँ आज मानिसहरू है आज सही मार्गमा हिँड्न चाहन्छ तर पनि हिँड्न सक्दैन। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि शैतानको बहकाइमा परेको छ, शैतानले मानिसलाई बहकाएको छ। र त्यसरी चाहिँ भनौँ अझै पापले थिचिएको, गरिबीले थिचिएको, संसारमा मानिसहरूले पनि उसलाई कुनै न्याय सङ्गत नदिएको, त्यस्तो प्रकारले मानिस थिचोमिचोमा परेको छ। त्यस्तालाई पनि के गरेको छ वचनद्वारा होइन, परमेश्वरको प्रेमद्वारा, परमेश्वरको वचनद्वारा चाहिँ तिनीहरूलाई भनौँ उठाउनु पर्नेछ। यो चाहिँ के भन्नुहुन्छ भनेदेखि परमेश्वरको इच्छा हो। त्यसले गर्दा सुसमाचार भनेको चाहिँ यो हो। तपाईँ र मलाई परमेश्वरले बोल्न लाउनु भएको सुसमाचार चाहिँ यो हो। त्यो कुनै पनि आज भनौँ मिराकल्स गर्नु, चमत्कार गर्नु, मान्छेलाई लेहेन प्रेयर गराएर है 25-25 हजार रुपियाँ रेजिस्ट्रेसन गरेर लेहेन प्रेयर गराउनु त्यो होइन। परमेश्वरले साँच्चै किन भनेदेखि आज त्यसरी जबरजस्ती मान्छे भिड जम्मा गरेर चाहिँ आजको प्रचारकहरू पैसा जम्मा गर्ने भनौँ तालमा लागिरहेको छ। कस्तो प्रकारले हुन्छ भिड, आज लाख लाख मान्छे जम्मा हुँदाखेरि 10-10 रुपियाँ पैसा दिँदाखेरि पनि त्यहाँ कति भनौँ कलेक्सन भइरहेको छ। त्यसको पछि मानिस लागेको छ। त्यति मात्रै नभएर आज साँच्चै नै आफ्नो ब्याङ्क ब्यालेन्स बढाउनेतिर मानिस लागेको छ। तर परमेश्वरले के खोज्नु भएको छ त्यो कुरो आज मानिसले बुझेको छैन। तर ती सबै मानिस गुमराह भएर, अन्धो भएर त्यस्ताको पछि लागिरहेको छ। त्यसले गर्दा म आज तपाईँलाई के भन्छु भनेदेखि प्रभुले के भन्नुहुन्छ भनेदेखि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यको अधिकारी हुँदैनन्, तर जसले पिताको इच्छा पालन गर्छ त्यसले मात्रै स्वर्गमा प्रवेश गर्नेछ भनेर भन्नुहुन्छ। त्यसले गर्दा परमेश्वरको इच्छा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि लुकाको किताब 4 अध्यायको 18 पदलाई पढ्नुहोस्। ती सबै कुरा आज हामीमा आउनुपर्छ अनि ती सबै कुरा चाहिँ हामीले प्रचार गर्नुपर्छ, तब मात्रै हामी परमेश्वरको राज्यको भनौँ हक अधिकारी हुन सक्नेछौँ। त्यसले गर्दा आज हामी संसारका यी विभिन्न प्रकारका शिक्षातिर नलागौँ, किनभने आज हामी बाइबलको वचनमा लागौँ। सबैभन्दा उद्धार पाउनको लागि आज तपाईँ र मैले रोगी बिमारी निको पार्नै पर्छ, अन्य भाषा बोल्नुपर्छ, तपाईँ र मैले रिभाइभल हामी क्रुसेड गराउने एउटा एकदम क्रुसेडर बन्नुपर्छ, धेरैजनालाई भेला पारेर हजार लाख लाखको बिचमा चाहिँ हामीहरू सङ्गति गर्नुपर्छ। त्यसो होइन, सबैभन्दा पहिला तपाईँ र मैले आफ्नो जीवन समर्पण गर्नुपर्छ, समर्पण गर्नुपर्छ। अनि हामीले चाहिँ आज त्यस्तो व्यक्तिहरूको मन हृदयसम्म पस्न सक्नुपर्छ र यो सुसमाचार हामीले सुनाउन सक्नुपर्छ। तब मात्रै हामी चाहिँ परमेश्वरको इच्छालाई पुरा गरेका हुन्छौँ भनेर म भन्न चाहन्छु। हुन्छ, आजको वचनमाथि प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएका होस्। आमेन।